साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रलाई आफ्नो दाईको पैसा तिर्न समस्या परेको छ। ओ साथीहरू, भूपेन्द्रले अहिले भने आफ्नो दाईको पैसा तिर्न सकेका छैनन् या भनौँ कसरी तिर्ने भनेर एकदमै ठुलो समस्यामा फसिरहेका छन्। भूपेन्द्रले आफ्नो जेठो दाई भुवनबाट पैसा सापटी लिएर व्यापार र बिजनेस सुरु गरेका थिए। फाइदामा पुग्छ होला अनि दाईलाई म सजिलैसँग त्यो पैसा फिर्ता तिर्न सक्छु भन्ने सोचले भूपेन्द्रले आफ्नो व्यापार र बिजनेस चलाएका हुन्छन्। तर भूपेन्द्रले सोचे जस्तो केही पनि हुँदैन। भूपेन्द्रले सञ्चालन गरेको त्यो बिजनेसले घाटा बेहोर्छ। यसरी घाटा बेहोरिसकेपछि भने अहिले भूपेन्द्रलाई एकदमै ठुलो समस्या परिरहेको छ। आफ्नो दाजुबाट लिएको करिब 10 करोड पैसा मैले कसरी फिर्ता दिने होला भनेर भूपेन्द्र एकदमै ठुलो समस्यामा फसिरहेका छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने सुकुमाया पनि फिल्म नखेलिकन गाउँतिर फर्किने भएकी छिन्। हो साथीहरू, सुकुमाया फिल्म खेल्नको लागि भनेर सहर आएकी थिइन्, तर फिल्म नखेलिकन सुकुमाया गाउँ फर्केकी छिन्। वास्तवमा सुकुमाया गाउँ फर्किनै लाग्दा अहिले भने एकजना केटी आएर ओक्लेसँग समेत ठोकेकी थिइन्। आजको यो भिडियोमा हामी भूपेन्द्रले कसरी आफ्नो दाजुको त्यत्रो धेरै पैसा तिर्छन् अनि अर्कोतिर भने पूर्णिमा र टोकलेको सम्बन्ध कसरी राम्रो हुन सक्छ, त्यति मात्र नभएर गत हप्ता आएको भुन्टी सिरियलको भागमा के के भयो अनि अब आउने नयाँ भागमा भने के के हुन सक्छ त, आजको यो भिडियोमा हामी त्यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा अहिले भने भूपेन्द्र र भूपेन्द्रको दाईको सम्बन्ध निकै नै बिग्रिरहेको छ। हो साथीहरू, अहिले भने पैसाको कारणले गर्दाखेरि दुई दाजुभाइको सम्बन्ध बिग्रने अवस्थामा आएको हो भने यस्तो बेला सम्बन्ध राम्रो पार्नु परे अनि व्यापार र बिजनेस घाटामा गए तापनि बिस्तारै आफ्नो दाईलाई सम्झाइ बुझाइ गर्नुपर्ने ठाउँमा भीमले अहिले भने भूपेन्द्रसँग दुश्मनी गर्ने रोजेका छन्। हो साथीहरू, भीमले आफ्नो दाजु भूपेन्द्रको विषयमा कुरा लगाउँदै अहिले भने आफ्नो जेठो दाईलाई भड्काउने काम गरेका छन्। यसरी भीमले आफ्नो जेठो दाईलाई भड्काएको कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। वास्तवमा भूपेन्द्रको जेठो दाजु विदेशमा बसेर काम गर्ने गर्थे, आफ्नो सम्पूर्ण परिवारै विदेशमा बस्ने गर्थे। तर अहिले भने अब म सधैँको लागि नेपाल बस्छु भनेर भूपेन्द्रको जेठा दाई सधैँको लागि नेपाल बस्नको लागि आइसकेका छन्। यसरी जेठो दाई नेपाल आइसक्ने बित्तिकै उनकी श्रीमती श्रेयाले त कडा भएर भाइलाई दिएको पैसा थपक्क फिर्ता माग्नु, अब भने हामीले आफ्नै व्यापार र बिजनेस सुरु गर्नुपर्छ, भाइलाई चाहिएको बेला हामीले सहयोग गरिहाल्यौँ, अब भाइलाई भने त्यो पैसा फिर्ता माग्नुपर्छ भनेर श्रेयाले भने भनिरहेकी थिइन्। यता भूपेन्द्रका जेठा दाई भुवन पनि अब भूपेन्द्रलाई दिएको त्यो पैसा फिर्ता माग्छु भन्ने सोचमा थिए। तर त्यही समयमा भूपेन्द्रको जीवनमा यति ठुलो घटना घट्छ। खासमा भूपेन्द्रकी बहिनी भूमिकामाथि दुर्व्यवहार हुन्छ अनि यो कसले गर्यो भन्दाखेरि यसको आरोप भने भुन्टीमाथि आउँछ। यसरी सबैजनाले भुन्टी नै दोषी हो भन्ने सम्झेर भुन्टीलाई धेरै सजाय दिन खोज्छन्। वास्तवमा भुन्टीको गल्ती त केही पनि हुँदैन थियो, तर सबैजनाले भुन्टीमाथि नै आरोप लगाएर भुन्टीको नै गल्ती छ भनेर उनीहरूले भुन्टीसँग धेरै नै नराम्रो व्यवहार गर्छन्। यसरी आफ्नै घर परिवारमा यति धेरै समस्या परेको कारणले गर्दाखेरि भूपेन्द्रका जेठा दाईले अहिले भने मैले भूपेन्द्रसँग पैसाको कुरा गर्नु ठिक हुँदैन भनेर सोचेका कारणले गर्दाखेरि सबै कुरा सामान्य हुन कुर्छन्। अनि पछि भुन्टीमाथि लागेको आरोप झन् झन् बढ्दै जान्छ। भूपेन्द्रले पनि भुन्टीले नै यो सबै काम गरेकी हो भनेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई त जेल समेत हाल्न खोजेका थिए। भुन्टीलाई साथ अनि सहयोग दिने कोही पनि हुँदैन, न त आफ्नो श्रीमानले साथ दिन्छन् न त घर परिवारका अन्य सदस्यले नै, कसैले पनि भुन्टीलाई साथ दिँदैन अनि सबैजनाले भुन्टी नै दोषी हो भनेर भुन्टीलाई सजाय दिन मात्र खोज्छन्। यस्तो अवस्थामा भुन्टी फसिरहेकी थिइन् अनि भुन्टीलाई सहयोग गर्ने कोही पनि थिएन। धन्न त्यही समयमा सुकुमायाको भने सहर आउने काम पर्छ। वास्तवमा सुकुमायालाई गाउँमा दुईजना व्यक्तिहरू आएर फिल्म खेल्ने अफर दिन्छन्। वास्तवमा फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरहरू सुकुमायाको गाउँको घरमा गएका हुन्छन्। त्यस पछाडि उनीहरूले त्यहाँनिर फिल्म खेल्न सक्ने एकजना युवतीको खाँचो भएको हुन्छ, त्यही भएर उनीहरूले सुकुमायालाई फिल्म खेल्ने अवसर दिएका थिए। सुकुमायाले पनि डिरेक्टर अनि प्रड्युसरले भनेअनुसार नै फिल्मको डायलग भन्न तयार थिइन्। सुकुमायाले फिल्मको डायलग भनेको देखेर फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले भने सुकुमायालाई फिल्म खेलाउने निष्कर्षमा पुग्छन् अनि उनीहरूले सुकुमायालाई सहर बोलाउँछन्। सहरमा फिल्मको अडिसन दिनुपर्छ, तिमी फिल्मको अडिसन दिन सहर आउनुपर्छ भनेको कारणले गर्दाखेरि सुकुमाया पनि फिल्म खेल्ने सपना बुनेर सहर आएकी थिइन्।
यसरी सुकुमाया सहर आइसकेपछि सुकुमायाले आफ्नी मितिनीको विषयमा सबै कुराहरू थाहा पाउँछिन्। वास्तवमा भुन्टीमाथि त उनकै परिवारले झुटा आरोपहरू लगाएर फसाउन खोजिरहेका रहेछन्। त्यसमाथि पनि भुन्टी कियामा बिरामी परेकी रहेछिन् भन्ने कुरा थाहा पाइसकेपछि यसरी अहिले भने सुकुमायाले सम्पूर्ण सत्य कुराहरू जुटाउँछिन्। वास्तवमा भुन्टीमाथि आरोप लाग्नुको मुख्य कारण थियो भूमिकामाथि दुर्व्यवहार गर्ने केटाले भुन्टीको नाम लिनु अनि त्यो केटाको मोबाइल फोनमा हेर्दा पनि भुन्टीले त्यो केटालाई फोन गरेको देखिन्थ्यो। त्यही भएर सुकुमायाले टेलिकममा नै गएर भुन्टी अनि त्यो केटाबीच के के कुराकानी भएको रहेछ भन्ने कुरा निकालेर ल्याउँछिन्। पछि त्यो कल रेकर्डिङ भूपेन्द्रहरूलाई सबै सुनाइदिँदा भुन्टीले खासमा भूमिकाकै राम्रोको विषयमा कुरा गरेकी रहेछिन् भन्ने कुरा थाहा हुन्छ। भुन्टीले त कहिले पनि आफ्नी नन्द भूमिकालाई नराम्रो होस् भनेर सोचेकी रहेनछिन्। भूमिकामाथि दुर्व्यवहार गराउनको लागि मान्छे खटाउनु त टाढाको कुरा, भुन्टीले त आफ्नी नन्द भूमिकाको जहिले पनि भलो चिताइरहेकी थिइन्। यहीँबाट पनि सम्पूर्ण सत्य कुराहरू प्रमाणित भयो। सुकुमायाले आफ्नी मितिनी भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गरिदिन्। त्यति मात्र नभएर यता अहिले भने सुकुमायाले भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई पनि आफूसँगै पक्रेर ल्याएकी थिइन्। त्यो केटाले पनि सबै सत्य कुराहरू भनिसकेपछि अहिले भने भूपेन्द्रले लगाएको आरोपहरू, भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा रहेछन् भन्ने कुरा भूपेन्द्रका सम्पूर्ण घर परिवारका सदस्यले थाहा पाएका छन्। यसरी भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू सबै झुटा हुन् भन्ने कुरा थाहा पाउने बित्तिकै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी माग्छन्। सुरुमा त भुन्टीले भूपेन्द्रलाई माफ गरेकी थिएनन्, किनभने विगतमा पनि भूपेन्द्रले त्यसरी नै कयौँ पटक भुन्टीमाथि शङ्का गर्ने, भुन्टीलाई दुःख दिने काम गरिसकेका थिए। यसरी भूपेन्द्रले कयौँ पटक भुन्टीमाथि भए नभएका आरोपहरू लगाएका कारणले गर्दाखेरि भुन्टीले यति सजिलै भूपेन्द्रलाई माफ गर्नेवाला थिएनन्। तर पछि भने भूपेन्द्रले आफूले गरेको गल्तीको साँच्चै नै पश्चाताप गर्छन् अनि भुन्टीसँग कयौँ पटक माफी माग्छन्। त्यस पछाडि भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई माफ गरिदिन्छन्। अर्कोतिर भीमले पनि आफूले गल्ती गरेको कुरा स्वीकार गरिसकेपछि त्यसरी भुन्टीले आफ्नो दियोर भीमलाई पनि माफ गरिदिएकी छिन्। यसरी सम्पूर्ण सत्य कुराहरू बाहिर आइसकेपछि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो हुन्छ। यसरी भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो हुनुमा अरू कसैको नभएर भुन्टीकै मितिनी सुकुमायाको मुख्य हात रहेको छ। यसरी भूपेन्द्र अनि भुन्टीको सम्बन्ध त राम्रो हुन्छ। त्यस पछाडि भने भूपेन्द्रका जेठा दाइले अब भने मैले भूपेन्द्रसँग व्यापार, बिजनेस अनि पैसाको विषयमा कुरा गर्नु उचित हुन्छ भनेर भूपेन्द्रका जेठा दाइले अहिले भने भूपेन्द्रसँग त्यही व्यापार अनि बिजनेसको विषयमा कुरा गर्नको लागि अब हामी अफिस जानुपर्छ भनेर भन्छन्। त्योभन्दा अगाडि भूमिका भने आफ्नो गाउँ जाने तयारी गर्दै थिइन्। भूमिका यसरी गाउँ जान लागेको कुरा भूमिकाका जेठो दाइलाई मात्र थाहा थियो। यसरी भूपेन्द्रले भने भूमिका गाउँ जाँदैछ भन्ने कुरा थाहा पाएका नै थिएनन्। जब भूपेन्द्रले आफ्नी बहिनी भूमिका गाउँ जान लागेको देख्छन् तब उनले भूमिकालाई घरभित्र बोलाउँछन्। सुरुमा त भूमिकाले दाइले केही सल्लाह गर्नको लागि बोलाउनु भएको होला भनेर भूमिका घरभित्र आउँछिन्। घरभित्र आइसकेपछि भने भूपेन्द्रले आफ्नी बहिनी भुन्टीलाई भाउजूसँग माफी माग भनेर माफी माग्न अराउँछन्। तर यता भूमिका भने माफी माग्न तयार नै थिइन। भाउजूले मलाई पहिले यति धेरै कुटेकी छे, म माफी माग्दै माग्दिनँ भन्दै आफ्नो रिस र घमण्ड भूमिकाले देखाइरहेकी थिए। तर जसरी पनि भूपेन्द्र अनि अन्य दाईहरू आएर भूमिकालाई आफ्नी भाउजूसँग माफी माग्न बाध्य बनाउँछन्। यदि तैँले भाउजूसँग माफी मागेर आफ्नो सम्बन्ध राम्रो बनाइछस् भने पछि हामी तेरो लागि कुनै पनि काम लाग्ने छैनौँ, हामी तँलाई कुनै पनि सहयोग गर्दैनौँ भनिसकेपछि भने भूमिकाले आफ्नी भाउजू भुन्टीसँग माफी माग्छिन्। मबाट गल्ती भयो, मैले तपाईँलाई त्यसरी झुटो आरोपहरू लगाउनु हुँदैन थियो भन्दै यसरी भूमिकाले भने आफ्नी भाउजूसँग माफी माग्छिन्। भूमिकाले माफी मागिसकेपछि भुन्टीले पनि आफ्नी नन्द भूमिकालाई माफ गरिदिन्छन्। त्यस पछाडि भने भूमिका गाउँतिर जान्छन्। यता भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाई भने अफिसतिर लाग्छन्। भीम पनि अफिसतिरै गएका हुन्छन्। अहिले भने भूपेन्द्रका जेठा दाईले जब भूपेन्द्रसँग व्यापार र बिजनेसको विषयमा कुरा गरे तब भने भूपेन्द्रका जेठा दाईले व्यापार अनि बिजनेस त घाटामा गएको कुरा थाहा पाउँछन्। जब भूपेन्द्रका जेठा दाईले यो सम्पूर्ण कुराहरू थाहा पाउँछन् उनी त छाँगाबाट खसे जस्तै हुन्छन्, किनभने भूपेन्द्रले त्यसरी सहरमा बिजनेस बनाएको अनि बिजनेस चलाएको कारण नै भूपेन्द्रका जेठा दाई थिए। भूपेन्द्रका जेठा दाईले विदेशमा गएर दुःख गरेर कमाएको पैसा विश्वास गरेर भूपेन्द्रलाई व्यापार अनि बिजनेस गर्नको लागि दिएका थिए। यसरी विश्वास गरेर दिएको पैसा भूपेन्द्रले व्यापारमा त हालो, तर अहिले भने त्यो पैसा सबै डुबिसक्यो भन्ने कुरा थाहा पाउने बित्तिकै दाई धेरै रिसाउन थाल्छन्।
मैले तँलाई 10 करोड रुपियाँ जति दिएँ, तैँले त त्यत्रो करोडौँ लगानी गरेर लाख समेत जोगाइनछस्, सम्पूर्ण बिजनेसमा लगाएको पैसा सबै डुबाइसकेछस्। तेरी भाउजू यहाँ नेपाल आउने बित्तिकै मलाई तँसँग पैसा माग्नु भनेर भन्दै थिए, अब मैले भाउजूलाई के जवाफ दिनु? अब भाउजूले यो कुरा थाहा पाइसकेपछि झन् कति धेरै रिसाउँछ होली। यसरी व्यापार अनि बिजनेस गरेपछि त राम्ररी व्यापार अनि बिजनेसमा ध्यान दिनुपर्छ भन्दै यसरी भूपेन्द्रका जेठा दाइले भूपेन्द्रलाई भन्छन्। अहिले भने भूपेन्द्रका जेठा दाई भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। यता भूपेन्द्रले भने आफ्नो जेठो दाइलाई सम्झाइ बुझाइ गर्ने कोसिस त गर्छन्, तर जति नै सम्झाइ बुझाइ गरे पनि जेठा दाई यति धेरै रिसले आगो भइसकेका छन् कि उनी भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। यता भूपेन्द्रलाई पनि छुट्टै तनाव छ। भूपेन्द्रले आफ्नो जेठो दाइलाई सम्झाउँदै अब मैले व्यापार अनि बिजनेस सुरु गरेँ, तर मैले घाटा खान्छु जस्तो लागेको थिएन। घाटा खान्छु, पैसा डुबाउँछु भनेर मैले बिजनेस सुरु त गरेको थिएन, तर त्यस्तै भयो। कहिले घरमा समस्या आउँथ्यो, कहिले मै समस्या परेका कारणले गर्दाखेरि राम्रोसँग बिजनेसमा ध्यान दिन सकिनँ, यही कारणले गर्दाखेरि घाटा भयो। सायद मलाई दशा नै लागेको रहेछ यो बिजनेस चलाउँदा भन्दै भूपेन्द्रले आफ्नो जेठो दाइलाई सम्झाइ बुझाइ गर्ने कोसिस त गरेका थिए, तर भूपेन्द्रले जति नै सम्झाइ बुझाइ गरे तापनि अहिले भने भूपेन्द्रका दाई भूपेन्द्रसँग रिसाइरहेका छन्। भूपेन्द्रले त्यति धेरै पैसा आफ्नो बिजनेसमा लगानी गरे, तर भूपेन्द्रले त्यहाँबाट कुनै पनि फाइदा भने कमाउन नै सकेनन्। यता भीम पनि त्यही समयमा त्यहाँ आइपुग्छन् अनि भूपेन्द्रसँग कुरा गर्दै दाइ त धेरै रिसाउनु भयो जस्तो छ भन्दै प्रश्न गर्छन्। भूपेन्द्रले पनि त्यही कुरा गर्छन्, अब त्यत्रो पैसा डुबिसकेपछि दाइ त रिसाउनु हुने भइहाल्यो नि, त दाइलाई मजाले सम्झाइ बुझाइ गर, म भने घर गएर आराम गर्छु, धेरै गलेको छु भन्दै भूपेन्द्रले भन्छन्। त्यस पछाडि भने यसरी भीम आफ्नो जेठो दाइ भए ठाउँमा जान्छन्, तर सम्झाइ बुझाइ गर्न होइन, भीम त उल्टै आफ्नो दाजु भूपेन्द्रको विरुद्धमा कुरा लगाएर जेठो दाइलाई भड्काउनको लागि गएका थिए। हो साथीहरू, यहाँ भने भीमले आफ्नो जेठो अनि माइलो दाई भूपेन्द्रको झगडा पारिदिने कोसिस गरिरहेका छन्। अनि कारण हो विगतमा भीमले आफ्नो व्यापार अनि बिजनेस चलाउन पैसा नपाउनु, त्यसैको आरिसमा आएर अहिले भने भीमले आफ्नो जेठो दाई अनि भूपेन्द्रको झगडा पारिदिने कोसिस गरिरहेका छन्। भूपेन्द्रले त आफ्नो भाइ भीमलाई त जेठो दाइलाई सम्झाइ बुझाइ गर भनेर भनेका थिए। भीम भने आफ्नो जेठो दाइ भए ठाउँमा गएर तपाईँले भूपेन्द्रलाई त्यति धेरै पैसा दिएर अनि यति धेरै विश्वास गरेर निकै ठुलो गल्ती गर्नुभयो। तपाईँले भूपेन्द्रलाई यति धेरै विश्वास भने गर्नु नै हुँदैन थियो। ऊ बेला विश्वास गरेर 10 करोड रुपियाँ दिइहाल्नुभयो अनि त्यो 25 करोड बनाउँछन् होला भूपेन्द्रले भन्ने सोच्नु भएको थियो होला। अहिले त भूपेन्द्रसँग 10 करोडको 25 लाख होइन 25,000 समेत छैन। पसलमा पनि सबै सामान सकिसकेको छ। नयाँ सामान थप्नको लागि फेरि पैसा चाहियो। भूपेन्द्र दाईसँग पैसा छैन, फेरि पनि तपाईँले पैसा हालिदिनु पर्ने होला। यसरी तपाईँले भूपेन्द्र दाईलाई विश्वास गरेर निकै ठुलो गल्ती गर्नुभयो। अब दाईले पनि त्यत्रो पैसा तपाईँबाट लिएर राम्रोसँग व्यापार र बिजनेसमा ध्यान दिनु पर्थ्यो। सम्पूर्ण जिम्मा भने दाईले स्टाफहरूलाई छोडिदिनुहुन्थ्यो, आफू भने केटीहरूको पछि लाग्दै ठिक्क। कति लामो समय त भूपेन्द्र दाई गाउँमा आफ्नी भाउजू आफ्नी श्रीमतीलाई फकाउनको लागि गाउँमा नै बस्नुभयो। यसरी त्यति धेरै पैसा लगानी गरेर अनि सम्पूर्ण जिम्मा स्टाफहरूलाई छाडेर गइसकेपछि व्यापार अनि बिजनेस त घाटामा जाने भइहाल्यो नै। दाइले त्यत्रो पैसा लगानी गर्नुभयो अनि व्यापार र बिजनेसमा राम्रोसँग ध्यान दिनु भएन, हेलचेक्राइ गर्नुभयो, त्यही भएर तपाईँको पैसा डुबेको हो भन्दै भीमले यसरी दाइलाई झन् भड्काउने काम गर्छन्। उसै त भूपेन्द्रलाई त्यत्रो पैसा दिएका कारणले गर्दाखेरि अनि भूपेन्द्रले त्यो पैसा डुबाएको हुँदा दाइ टेन्सनमा हुन्छन्, भूपेन्द्रसँग रिसाइरहेका हुन्छन्। यस्तो समयमा भीमले आफ्नो जेठो दाइलाई सम्झाइ बुझाइ गर्नुको सट्टा उल्टै भड्काउन थाल्छन्। झन् धेरै भूपेन्द्रका जेठा दाई भूपेन्द्रसँग रिसाइरहेका छन्। यता भीमले भने आफ्नो जेठो दाइसँग कुरा गर्दै ऊ बेला तपाईँले भूपेन्द्रलाई त्यति धेरै पैसा दिएर धेरै ठुलो गल्ती गर्नुभयो, बरु अलिकति मलाई पनि पैसा दिएर 2-4 करोड मलाई 2-4 करोड दाइलाई दिएर तिमीहरू छुट्टा छुट्टै बिजनेस गर अनि पछि कसले धेरै फाइदा कमाउँछौ म पनि हेर्छु भनेर त्यसरी पैसा दिनुभएको थियो भने म पनि आफ्नै व्यापार अनि बिजनेस गर्दै हुन्थेँ, तर मलाई भने तपाईँले पत्याउनु नै भएन। त्यतिखेर मलाई पनि पैसा दिनुभएको थियो भने दाइले यसरी व्यापार अनि बिजनेस डुबाए तापनि मैले तपाईँलाई उस्काउन सक्थेँ, मैले पैसा कमाउन सक्थेँ, मैले चलाएको बिजनेस फाइदामा जान सक्थ्यो, तर ऊ बेला तपाईँले भूपेन्द्रलाई मात्र विश्वास गर्नुभयो अनि अहिले नतिजा हेर्नु भन्दै भीमले यसरी आफ्नो जेठो दाइलाई झन् धेरै भड्काउने काम गरिरहेका छन्।
उसै त जेठा दाई झन् धेरै रिसाइरहेका थिए, त्यसमाथि भीमले यसरी आगो लगाउने काम गरिसकेपछि त दाई झन् पागल नै भइसकेका छन्। यता भीमले यसरी आफ्नो दाजु भूपेन्द्रको विरुद्धमा कुरा लगाएर दुईजना दाजुहरूको झगडा पारिदिनुमा पनि एकदमै ठुलो स्वार्थ लुकेको छ। वास्तवमा भीम पनि आफ्नै व्यापार अनि बिजनेस होस् भन्ने चाहन्थे। यसका लागि भीमलाई पैसा चाहिएको थियो, तर पैसा भने भीमले काहीँबाट पाउँदैनन्, न त आफ्नो बुवाले दिन्छन् न त दाईहरूले नै। यसरी कसैले पनि पैसा नदिएको कारणले गर्दाखेरि भीमले अहिले भने त्यसैको रिस पोख्नको लागि अनि त्यसैको आरिसमा आफ्नो दाजु भूपेन्द्रको कुरा लगाउँदै भड्काउने काम गरिरहेका छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध जसरी राम्रो भएको थियो त्यसरी नै टोकले अनि पूर्णिमाको सम्बन्ध राम्रो हुन भने सकेको छैन। हो साथीहरू, पूर्णिमा अनि टोकलेको सम्बन्ध यति धेरै बिग्रिसकेको छ कि अहिले भने उनीहरू एक अर्काको अनुहार समेत हेर्न चाहँदैनन्। यता पूर्णिमा एकपटक टोकलेसँग कुरा गर्नको लागि अनि माफी माग्न भनेर हस्पिटलमा आएकी थिइन्, तर टोकलेले पूर्णिमालाई माफ गरिदिँदैनन्। अनि कारण हो पूर्णिमाले देखाउने व्यवहार। पूर्णिमाको व्यवहारमा निकै ठुलो परिवर्तन आएको छ। आफ्नो बुवाको धेरै सम्पत्ति छ, धेरै पैसा छ भनेर पूर्णिमाले धेरै घमण्ड देखाउन थालेकी छिन्। यही कारणले गर्दाखेरि टोकले र पूर्णिमाको सम्बन्ध बिग्रेको हो। विगतमा भने पूर्णिमा यस्ती थिएनन्। विगतमा पूर्णिमालाई राम्रोसँग थाहा थियो कि टोकले गरिब छ अनि टोकलेले मैले भने जस्तो इच्छा अनि सपना पुरा गर्न सक्दैन भन्ने कुरा थाहा हुँदा हुँदै पूर्णिमाले टोकलेसँग बिहे गरिन्। टोकले गरिब छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि पूर्णिमाले टोकलेलाई साथ अनि सहयोग दिइन्। तर बिहे गरेको केही समयपछि पूर्णिमा अनि टोकले दुवैजना सधैँको लागि सहर बस्ने भनेर सहर आए। यस पछाडि भने उनीहरूको सम्बन्ध बिग्रन थालेको हो। पूर्णिमा भने सहरमा आफ्नै बुवाको घरमा बस्नुपर्छ, कोठामा बस्यौँ भने धेरै दुःख पाइन्छ भनेर भन्थिन्। तर टोकले भने पूर्णिमाको बुवाको घरमा बस्न तयार भएनन्, किनभने विगतमा पनि त्यसरी पूर्णिमाको बुवाको घरमा बस्दा टोकलेले धेरै दुःख सहेका थिए। पूर्णिमाकी कान्छी आमाले धेरै हेपेकी थिइन्। त्यही भएर टोकले भने पूर्णिमाको बुवाको घरमा बस्न चाहँदैनथे अनि म तिमीलाई कोठा खोजेर जसरी भए पनि राख्छु भन्ने सोच टोकलेको थियो। तर पूर्णिमा भने जबसम्म तिमीले सहरमा घर बनाउँदैनौ तबसम्म म मेरै बुवाको घरमा बस्छु भन्थिन्। यहीँबाट पूर्णिमाको व्यवहारमा बिस्तारै परिवर्तन आउँदै गयो। पूर्णिमाले आफ्नो श्रीमान टोकले गरिब भनेर हेप्न थालिन्। टोकलेसँग केही पनि पैसा छैन अनि यसले मेरो इच्छा र चाहना पनि पुरा गर्न सक्दैन भनेर पूर्णिमाले देखाउने व्यवहारमा निकै ठुलो परिवर्तन आयो। यता टोकलेसँग पटक पटक झगडा परेको हुँदा पूर्णिमाले एकपटक त टोकलेलाई गरिब भनेर कुकुरको समेत दर्जा दिएकी थिइन्। यता टोकलेले भने धेरै चित्त दुखाउँछन्। पूर्णिमाले यस्तो व्यवहार देखाएको देखेर टोकले धेरै दुखी हुन्छन् अनि टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई सधैँको लागि त्यही अवस्थामा छाड्ने अनि आफ्नो जिन्दगी अब भने पूर्णिमासँग अगाडि बढ्न सक्दैन भनेर टोकलेले पूर्णिमालाई सधैँको लागि त्यहीँ छोडेर आफू भने एक्लै निक्लिन्छन्। यता टोकलेले पूर्णिमालाई छाडेर निक्लिसकेका त थिए, यही समयमा टोकलेमाथि अर्को ठुलो समस्या आइपर्छ। हो साथीहरू, यही समयमा टोकलेकी आमा बिरामी पर्छिन्। आमाको दम बढेका कारणले गर्दाखेरि उपचार गराउनको लागि आमालाई सहर ल्याइएको थियो। यसरी आमाको उपचार गर्ने पैसा टोकलेसँग हुँदै हुँदैन। टोकलेले काम खोज्ने कोसिस गर्छन्। काम खोजेर पैसा कमाउने अनि आमालाई सहयोग गर्ने कोसिस गर्दा गर्दै पनि टोकलेले काम नै भेटाउँदैनन् अनि अन्तिममा आफ्नो केही पनि सिप नचलेर टोकले भने पूर्णिमा अनि पूर्णिमाको बुवा भए ठाउँमा गएर पैसाको सहयोग माग्छन्। पछि म पैसा कमाइसकेपछि तपाईहरुलाई पैसा तिर्छु, तर अहिले मेरी आमाको उपचार गर्नको लागि पैसाको आवश्यकता परेको छ, केही पैसा सहयोग गर्नु भन्दै टोकले यसरी पैसाको सहयोग माग्नको लागि पूर्णिमा र पूर्णिमाको बुवा भए ठाउँमा गएका थिए। तर त्यहाँनिर उनीहरूले सहयोग गर्नु त परको कुरा, टाढाको कुरा, उनीहरूले टोकलेको बेइज्जत गरेर फर्काइदिन्छन्। यस पछाडि त झन धेरै टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रदै जान्छ। यता पूर्णिमा आफ्नो रिस र घमण्डको अगाडि केही पनि देख्दिनथिन् अनि सबै गल्ती टोकलेको छ भनेर भन्थिन्। यता पूर्णिमाका बुवा अनि कान्छी आमालाई पूर्णिमाको घरबार बिग्रेको कारणले गर्दाखेरि धेरै चिन्ता हुन्छ। त्यही भएर उनीहरूले पूर्णिमालाई सम्झाइ बुझाइ गर्ने कोसिस गर्छन्। तेरो रिस अनि घमण्डकै कारणले गर्दाखेरि तेरो अनि टोकलेको सम्बन्ध बिग्रेको हो, तैँले आफूभित्र भएको रिसलाई कम गर्नुपर्छ, बरु एकपटक टोकलेसँग गएर राम्ररी कुरा गर भन्दै पूर्णिमाका बुवा अनि आमा दुवैजनाले सम्झाइसकेपछि पूर्णिमा भने टोकलेसँग कुरा गर्नको लागि भनेर हस्पिटलतर्फ जान्छिन्। हस्पिटलतर्फ जाँदै गर्दा पूर्णिमाको भेट भने एकजना केटासँग हुन्छ। वास्तवमा उक्त केटा त पूर्णिमाकै साथी रहेछ अनि अहिले विदेश गएर धेरै पैसा कमाएको रहेछ अनि काठमाडौँमा अहिले घर किन्न लागेको रहेछ भन्ने कुरा पनि थाहा पाउन सक्छौँ।
यता पूर्णिमा टोकलेसँग कुरा गर्नको लागि हस्पिटलमा पुगेकी थिइन्। पूर्णिमाले टोकलेलाई हस्पिटलमा धेरै बेर कुर्छिन् अनि फोन पनि गर्छिन्, तर टोकलेले फोन नै उठाउँदैनन्। त्यसको केही समय कुरिसकेपछि पूर्णिमा अनि टोकलेको भेट हुन्छ। यता पूर्णिमाले आफ्नो श्रीमान टोकलेसँग प्रश्न गर्दै, मैले फोन गर्दा किन नउठाएको? बुवा अनि आमाले मलाई तपाईसँग कुरा गर्नको लागि पठाउनु भएको हो। तपाईँको केही पनि गल्ती छैन अरे अनि सबै गल्ती मेरो छ अरे। अब तपाईँ जहाँ बस्नुहुन्छ, मलाई जहाँ राख्नुहुन्छ, म त्यहीँ बस्न तयार छु भन्दै पूर्णिमा टोकलेसँग बस्नको लागि आएकी थिइन्। तर टोकलेले विगतमा आफूले कति धेरै हेला सहनु परेको थियो। आफ्नी आमा बिरामी पर्दा उपचारको लागि पैसाको अभाव हुँदा सहयोग माग्न जाँदा यिनीहरूले आफ्नो कस्तो बदनामी देखेका थिए, कस्तो बदनामी गरेका थिए भन्ने कुरा टोकलेले यति चाँडै बिर्सेका थिएनन्। त्यही भएर टोकलेले पूर्णिमालाई माफ गर्दैनन्। तिमी जस्तो घमण्डी मान्छेसँग मेरो सम्बन्ध अगाडि बढ्न सक्दैन, अब भने तिम्रो बाटो अलग अनि मेरो बाटो अलग भइसक्यो। यसो भन्दै टोकलेले पूर्णिमालाई माफ गरिदिँदैनन्। आफू माफी माग्न आउँदा पनि टोकलेले यस्तो गरेको देखेर पूर्णिमा रिसले झन धेरै आगो हुन्छिन्। हो साथीहरू, पूर्णिमा रिसले झन धेरै आगो हुँदै घरतिर जान्छिन् अनि घरमा गएर त्यो टोकले गरिब छ, पैसा छैन, न त घर छ, यसरी केही पनि नहुँदा कङ्गाल हुँदा त त्यसले मसँग यस्तो व्यवहार देखाउँछ, यदि त्यो धनी थियो भने त्यसले झन् मलाई कति धेरै हेप्थ्यो होला भनेर त्यहाँनिर पूर्णिमाले सोध्छिन्। यता पूर्णिमाकी आमालाई राम्रोसँग थाहा थियो कि पूर्णिमा धेरै रिसाहा अनि घमण्डी छे, आफ्नो बाउको सम्पत्तिको घमण्ड पूर्णिमामा धेरै भरिएको छ भन्ने कुरा पूर्णिमाकी कान्छी आमालाई राम्रोसँग थाहा थियो। आखिर पूर्णिमाकी कान्छी आमाले पूर्णिमाको राम्रोसँग घरबार बनोस्, आफ्नो श्रीमान टोकलेसँग राम्रोसँग घरबार बनिसकेपछि सबै कुरा राम्रो हुन्छ भन्ने सोच लिएर पूर्णिमाकी कान्छी आमाले पूर्णिमालाई सम्झाइ बुझाइ गर्ने कोसिस गरेकी थिइन्। तिमीले यसरी धेरै घमण्ड अनि रिस देखाउनु हुँदैन, तिमीले जसरी पनि टोकलेसँग आफ्नो सम्बन्ध राम्रो पार्नुपर्छ, आफूभित्र भएको रिस र घमण्डलाई कम गरेर तिमीले टोकलेसँग घरबार राम्रो बनाउनुपर्छ भन्दै पूर्णिमाकी कान्छी आमाले पूर्णिमालाई यसरी सम्झाइ बुझाइ गर्दा पूर्णिमा भने उल्टै आफ्नी कान्छी आमासँग रिसाउन थाल्छिन्। हो साथीहरू, पूर्णिमाले आफ्नी कान्छी आमालाई गाली समेत गर्छिन्। यसरी आफूले राम्रो कुरा सम्झाउँदा पनि पूर्णिमाले नटेरेको देखेर अनि पूर्णिमासँग आफ्नो झगडा पर्न लागेको देखेर पूर्णिमाकी आमा भने अहिले घर छाडेर गइसकेकी छिन्। वास्तवमा पूर्णिमा अनि टोकले दुवैजना मिलेर पूर्णिमाको बुवाको बिहे गरिदिएका थिए। पूर्णिमाका बुवा एक्लै भएका थिए अनि बुढेसकालमा साथ दिने कोही मान्छे चाहिन्छ भनेर पूर्णिमा र पूर्णिमाको बुवा मिलेर पूर्णिमाको बुवाको बिहे गरिदिएका हुन्छन्। यसरी अहिले भने पूर्णिमाको बुवालाई साथ अनि सहयोग दिने कोही थियो, तर पूर्णिमाले झगडा गरेको कारणले गर्दाखेरि अहिले भने पूर्णिमाको बुवाको श्रीमती घर छाडेर गइसकेकी थिइन्। उक्त महिला भने मन्दिरमा बसेकी हुन्छन् अनि त्यही महिलासँग उनीहरूले बिहे गरिदिएका थिए। अनि अहिले भने पूर्णिमाकी कान्छी आमा फेरि पनि त्यही मन्दिरमा गएको कुरा पूर्णिमाका बुवाले थाहा पाउँछन्। पूर्णिमाका बुवा पूर्णिमाको यस्तो व्यवहारसँग झन् धेरै रिसाउँछन्, तर पूर्णिमा भने आफ्नो बुवासँग कुरा गर्दै, तपाईँले आमाको किन चिन्ता लिनुहुन्छ, आमाको जाने ठाउँ नै कहाँ छ र, जाने भनेको त्यही मन्दिर हो। एक दुई दिन मन्दिरमा बसिसकेपछि मन्दिरको चिसो पेटीमा बस्नुभन्दा त घरमै बस्नु ठिक हुन्छ भनेर फिर्ता यहीँ घरमा आउँछिन्। तपाईँले केही चिन्ता लिनु पर्दैन भन्दै पूर्णिमाले आफ्नी आमाको विषयमा यस्तो भन्छिन्। यो सुनेर पूर्णिमाका बुवा रिसले आगो भएर त धेरै नकरा, थपक्क आमालाई फकाउन जा अनि आमालाई लिएर घर आइज, तैँले आफ्नो घर त बिगारिस्, मेरो पनि घरबार बिगार्ने परिस् भन्दै पूर्णिमाका बुवा अहिले भने पूर्णिमासँग धेरै रिसाएका छन् अनि जसरी पनि आफ्नी कान्छी आमालाई फिर्ता लिएर आइज भनेर भनेका छन्। तर पूर्णिमा भने आफ्नी कान्छी आमालाई फकाउन जाने तर्खर नै गर्दिनन्। बुवा रिसाएको देखेर पूर्णिमा फकाउनको लागि मन्दिर त जान खोज्छिन्, तर आफू गए भने आमा फिर्ता आउनु हुँदैन भन्ने कुरा उनलाई थाहा छ। त्यही भएर पूर्णिमाले टोकलीलाई फोन लगाउन खोज्छिन्, तर पूर्णिमाको आफ्नो रिस अनि घमण्ड नै अगाडि हुन्छ। पूर्णिमाले टोकलीलाई फोन लगाउँदिनन्। त्यही समयमा पूर्णिमालाई भने आफ्नो साथीले फोन गर्छ। उक्त साथीले भने आफ्नो घर आफ्नो नाममा पास गर्न लागेको थियो, त्यही भएर सानो पार्टी दिन लागिरहेको थियो। त्यो साथीले भने पूर्णिमालाई फोन गरेर पार्टीमा जसरी पनि आउनुपर्छ, सक्छौ भने आफ्नो बुढालाई पनि लिएर आऊ भनेर भनेका थिए। अहिले भने पूर्णिमा त्यही आफ्नो साथीप्रति धेरै आकर्षित भएको देख्न सक्छौ। यो साथीले मलाई यति धेरै माया गर्छ, तर टोकलेले भने मलाई त्यस्तो व्यवहार गर्छ। यसो भन्दै पूर्णिमा अहिले भने आफ्नो श्रीमानसँग नभएर अर्कै आफ्नो साथीसँग धेरै आकर्षित भएको कुरा हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न सक्छौँ।
भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूमिका गाउँ पुगेकी छिन्। ओ साथीहरू, भूमिका गाउँ त पुगेकी छिन्, तर अर्कोतिर हेर्ने हो भने भूमिकाका कुराहरू गाउँलेहरूले धेरै गरिरहेका छन्। गाउँलेहरूले भूमिकालाई देख्ने बित्तिकै कुरा काट्न थालेका छन्, किनभने भूमिकाको जीवनमा घटेको घटना अनि भूमिकाले आफ्नी भाउजू भुन्टीमाथि लगाएको आरोप अनि भुन्टी निर्दोष साबित भएको सम्पूर्ण कुराहरू गाउँलेहरूले थाहा पाइसकेका हुन्छन्। जब उनीहरूले भूमिकालाई गाउँमा देख्छन्, उनीहरूले भूमिकाको विषयमा कुरा गर्दै यो भूमिका त कसरी शिर उठाएर गाउँ आउन सके कि, हामी भए त यसरी हिँड्न पनि सक्दैनथ्यौँ होला, घरभित्रै बस्थ्यौँ होला। सुरुमा आफै केटाहरूको सङ्गत गरी केटाहरूको पिछा लागेर उहाँ सहरसम्म पुगी अनि त्यही केटाले भूमिकामाथि दुर्व्यवहार गर्यो अनि यसको आरोप यो भूमिकाले अनि बालकुमारी मिलेर भुन्टीमाथि लगाएछन्। धन्न भुन्टीकी मितिनी सुकुमाया सही समयमा सहर पुगी अनि भुन्टीलाई निर्दोष साबित गरी, नत्र भने त यो भूमिका अनि बालकुमारी मिलेर भुन्टीलाई जेल नै हाल्ने रहेछन्। त्यति सोझी अनि असल भुन्टीलाई यिनीहरूले फसाएर झन्नै मारेका भन्दै गाउँलेहरूले भूमिकाको विषयमा कुरा गर्छन्। यता गाउँका केही केटाहरूले पनि भूमिकामाथि दुर्व्यवहार भएको रहेछ भन्ने कुरा थाहा पाइसकेका थिए। त्यही भएर गाउँलेहरूले जब जब भूमिकालाई गाउँमा देख्छन् उनीहरू हाँस्न थाल्छन्। यसरी मान्छेहरूले आफ्नो कुरा काटेको देखेर भूमिका रिसाउँदै आफ्नो घरमा पुग्छिन् अनि घरमा गएर रिसाएर आफ्नो ब्याग फ्यालिदिन्छन्। यता भूमिकाका बुवाले भूमिकासँग प्रश्न गर्दै किन रिसाए कि भनेर प्रश्न गर्छन्। भूमिकाले भने जवाफमा तपाईँ मलाई लिन तल चोकसम्म आउन सक्नु हुँदैन थियो, तपाईँ आउनु भएको थियो भने मान्छेहरूले मेरो कुरा नै काट्दैनथे, तपाईँ नआएकै कारणले गर्दाखेरि मान्छेहरूले मेरो कुरा काटे भन्दै भूमिकाले भन्छन्। यता बुवाले भने भूमिकालाई नै कराउँदै अनि मान्छेहरूले कुरा काट्दैनन् त, मान्छेहरूलाई कुरा काट्दिने ठाउँ राखिदिइसकेपछि तैँले असल काम गरेकी भए पो मान्छेहरूले तेरो तारिफ गर्थे त, काम नै त्यसरी कुरा काट्ने खालको गरेकी छेस्, केटाहरूको पछि लाग्दै हिँड्छेस् अनि मान्छेहरूले तेरो कुरा काटिहाल्छन् नि भन्दै उल्टै भूमिकाले गाली खान्छिन्। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको नयाँ आउने भागमा के हुन सक्ला भनेर। सायद भुन्टी सिरियलको अब आउने नयाँ भागमा भने हामीले भूमिकाको बिहेको कुरा अगाडि सरेको देख्न सक्छौँ, किनभने बालकुमारीले त आफ्नी छोरी भूमिकालाई बिहेको विषयमा कुरा गर्नको लागि नै गाउँ बोलाएकी थिइन्। त्यही भएर चाँडोभन्दा चाँडो अब भने भूमिकाको बिहेको विषयमा कुरा हुन सक्छ। साथीहरू, भूमिकाको बिहे हुन्छ कि हुँदैन होला, तपाईँहरूलाई के लाग्छ? भूमिकाले बिहे गरेर जानुपर्छ कि पर्दैन? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।